नमस्कार, म Doctor Dipesh Karki, consultant physician, Manipal Teaching Hospital, medicine department। आज मे 25 वर्ल्ड थाइरोइड डेको रूपमा लिइने गरिन्छ र म आज थाइरोइड सम्बन्धी रोगको उपचार गर्ने डाक्टर भएको हिसाबले यहाँहरू सबैमाझ थाइरोइडको बारेमा केही जानकारी दिन गइरहेको छु।
डाक्टर साहब, यो थाइराइड रोग भन्नाले हामीले के बुझ्छौँ?
साधारणतया थाइरोइड आफैमा रोग होइन। थाइरोइड भनेको हामी सबै मानिसहरूमा हुने एउटा ग्रन्थि हो। यो ग्रन्थीले चाहिँ थाइरोक्सिन भन्ने हर्मोन निकाल्छ, जुन मान्छेको चाहिँ सर्वाङ्गीण विकासको लागि अति आवश्यक हुन्छ। अब थाइरोइडको रोग दुई प्रकारका हुन्छन्। एउटा चाहिँ थाइरोइड बढी हुने, जसलाई हामी चाहिँ हाइपर थाइरोइडिजम भन्छौँ, अर्थात् थाइरोइड ग्ल्यान्डले चाहिएको भन्दा बढी मात्रामा रगतमा थाइरोइड हर्मोन निकाल्ने। अर्को हुन्छ हजुरको हाइपोथाइरोइडिजम, अर्थात् चाहिएको भन्दा कम मात्रामा शरीरमा थाइरोइडको उत्पादन हुनु। यसका पनि लक्षणहरू फरक फरक हुन्छ।
डाक्टर साहब, यो थाइराइड रोगका लक्षणहरू, साइन एन्ड सिम्टम्सहरू के के हुन्छन्, एकचोटि बताइदिनु न।
मैले भर्खर हजुरलाई भने, थाइरोइड रोग चाहिँ अब हजुरको चाहिँ हाइपरथाइरोइडिजम, अर्थात् चाहिएको भन्दा बढी मात्रामा थाइरोइडको प्रोडक्सन हुनु शरीरमा। यसमा के हुन्छ भन्दाखेरि बिरामीलाई चाहिँ पाल्पिटेसन हुने, अर्थात् आफूलाई आफ्नो मुटुको चाल आफूलाई थाहा हुने, मुटु छिटछिटो दौडिने, अनि आत्तिए जस्तो हुने, शरीरमा चाहिँ पसिनाहरू बढी आउने, हातहरू काँप्ने, त्यस्तै गरी शरीरको तौल घट्दै जाने, त्यस्तै गरी डायरिया हुने, अर्थात् दिनमा धेरैचोटि टोइलेट जानुपर्ने हुने, त्यस्तै गरी कसै कसैको चाहिँ आँखामा पनि थाइरोइडका साइनहरू आउँछ, आँखामा पनि चेन्जेसहरू, थाइरोइडका चेन्जेसहरू आउँछन्, कसैको चाहिँ घाँटीमा स्वेलिङहरू हुने, यी सबै लक्षणहरू चाहिँ तपाईँको चाहिँ हाइपरथाइरोइडिजम अन्तर्गत पर्दछ। भने अर्को स्पेक्ट्रम हुन्छ हजुरको हाइपोथाइरोइडिजम, अर्थात् थाइरोइड जति हुनुपर्ने त्योभन्दा कम भयो भने त्यो पनि रोग हो। यसको ठ्याक्कै अघिको भन्दा उल्टो हुन्छ, जस्तै मान्छेको तौल बढ्दै जाने, कपाल झर्ने, त्यस्तै गरी अल्छी लाग्ने, जतिखेर पनि थकाइ लागे जस्तो भान हुने, कब्जियत पर्ने, हातखुट्टाहरू सुन्निने, महिनावारीमा गडबड आउने, यी सबै, अनि अब इन्फर्टिलिटी, महिलाहरूमा चाहिँ बाँझोपन हुने, यी सबै प्रब्लमहरू चाहिँ हजुरको चाहिँ हाइपोथाइरोइडिजममा चाहिँ हुन्छ। त्यस्तै गरी कसै कसैको घाँटी स्वेलिङ हुने, त्यो पनि हाइपोथाइरोइडिजममा पनि हुनसक्छ।
डाक्टर साहब, यो म आफूलाई अथवा बिरामीलाई थाइराइड रोग लागेको छ कि छैन भनेर कसरी थाहा पाउने?
अब नर्मल्ली तपाईँले अघि मैले भनेको सिम्टम्सहरू यदि आफूमा मेल खाएको जस्तो भान भएको छ भने आफूले चाहिँ एकचोटि थाइरोइड छ कि छैन भनेर आफूको एउटा भरपर्दो ल्याबमा गएर थाइरोइड सम्बन्धी जाँच गर्नुपर्दछ। हामी चाहिँ त्यसलाई थाइरोइड फङ्सन टेस्ट भनेर भन्ने गर्दछौँ, जसमा चाहिँ फ्री T3, T4 र TSH भन्ने जाँच हुन्छ। यो जाँचहरू गरेर आफूलाई थाइरोइड छ कि छैन भन्ने किसिमको चाहिँ हामीले चाहिँ थाहा पाउन सक्दछौँ। फेरि नर्मली कस्तो हुन्छ हजुरको भन्दाखेरि चाहिँ समुद्री बेल्टबाट जति टाढा बसिन्छ, हामी जति हाई अल्टिट्युडमा बस्छौँ, त्यहाँ खानामा चाहिँ, त्यहाँको माटोमा, त्यहाँको खानामा चाहिँ आयोडिनको मात्रा अलिकति कम हुन्छ। त्यो कारणले गर्दाखेरि हामी विशेष गरी यो हिमालयन बेल्टमा बस्ने मान्छेहरूमा चाहिँ थाइरोइडको समस्या हुने चान्सेसहरू अलिक बढी हुन्छ। त्यो माथि पनि महिलाहरूमा थाइरोइड सम्बन्धी रोगहरू अलिक बढी हुने कारणले गर्दाखेरि कुनै पनि महिलाहरूमा यदि यी अघि मैले भनेका लक्षणहरू छन् भने तपाईँले आफू बस्नुभएको नजिकको अस्पतालमा गएर एउटा चाहिँ सम्बन्धित डाक्टरलाई देखाएर म थाइरोइड सम्बन्धी जाँच गर्न आएको भनेर अघि मैले भनेका T3, T4 र TSH भन्ने जाँच गर्न आवश्यक हुन्छ।
डाक्टर साहब, यो रोग लागेको पत्ता लागिसकेपछि अनि यसमा चाहिँ खानपानको, रहनसहनको यसको चाहिँ कस्तो स्थिति होला? बिरामीले के के गर्नु पर्ला खानपान?
अब नेपाल जस्तो मुलुक जुन चाहिँ हामी समुद्री सतहबाट अलिकति माथि बसेका छौँ, हामीहरूको माटोमा, हामीहरूको खानामा आयोडिनको मात्रा अलिकति कम हुन्छ। तसर्थ हामी सबैले बालबालिकाको चिन्ह अङ्कित आयोडिनयुक्त नुन नेपाल गभर्मेन्टले थाइरोइडको समस्यामा ह्रास आओस्, न्यूनीकरण होस् भनेर त्यस्तो किसिमको नुन उपलब्ध गराएको छ। हामी सबैले त्यस्तो किसिमको नुनको प्रयोग गर्नुपर्दछ, पहिलो कुरा त। र दोस्रो कुरा चाहिँ कति भेजिटेबल्सहरू हुन्छ, हामी विशेष गरी ब्रासिका फ्यामिलीको भेजिटेबल्सहरू भन्छौँ, जसलाई चाहिँ हामी गोइट्रोजेन पनि भन्छौँ। अर्थात् यो भेजिटेबल्सहरूको प्रयोग गर्दाखेरि शरीरमा जति मात्रामा थाइरोइड बन्नुपर्ने त्यति बन्दैन भन्छ। तसर्थ जो मान्छेलाई थाइरोइड कम भएका छन् ती व्यक्तिहरूले चाहिँ यस्ता किसिमका भेजिटेबल्सहरू नखाँदा उपयुक्त हुन्छ। सबैभन्दा कमनली खान हामीले चाहिँ बन्देज गर्नुपर्ने चिजहरू भनेको काउली, ब्रोकाउली, त्यस्तै गरी चाहिँ बन्दा, क्याबेज, यो चाहिँ हामी चाहिँ गोइट्रोजेन भन्छौँ, योहरू चाहिँ नखाएको राम्रो हुन्छ बिरामीले।
डाक्टर साहब, यो थाइराइड रोग लागिसकेपछि र यसको चाहिँ अरू सँगसँगै अरू रोगहरू लाग्ने सम्भावना पनि कतिको छ र थाइरोइड बिग्रिँदै गयो अथवा रोगले च्याप्दै गयो भने लास्टमा के के हुनसक्छ अन्तिममा यो प्रोग्नोसिस?
थाइरोइडलाई मैले अघि पनि हजुरलाई भने, थाइरोइडले हजुरको शरीरको सम्पूर्ण अङ्गहरूको विकासमा चाहिँ थाइरोइडले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब यसमा चाहिँ थाइरोइड कम भयो भने अथवा बढी भयो भने थाइरोइडले जुनैसुकै अङ्गलाई पनि असर गर्न सक्छ। तर सबभन्दा कमनली असरमा पर्ने भनेको चाहिँ थाइरोइडको बिरामीहरूको मुटुको। अब बढी भयो भने मुटुको चाल बढी हुने, जसलाई हामी ट्याकिकार्डिया भन्छौँ, कसै कसैको मुटुको चालमा नै गडबडी हुने एट्रियल फिब्रिलेसन्सहरू र विभिन्न किसिमको अरिथमियाजहरू आउन सक्छ। भने थाइरोइड कम भयो भने चाहिँ मुटुको चाल घट्ने, अनि हामी हर्ट ब्लक भन्छौँ, एभी ब्लक भन्छौँ, एभी ब्लकहरू हुने, मुटुमा पानी जम्ने जसलाई हामी पेरिकार्डियल इफ्युजन भन्छौँ, यस्ता किसिमका समस्याहरू पनि आउन सक्छ।
डाक्टर साहब, यो अन्तिममा तपाईँले भनिदिनु, यो अवेरनेसको लागि थाइरोइड नहोस् अथवा भइसकेकोलाई पनि आफूलाई चाहिँ कसरी राम्रो जिन्दगी बिताउँ भन्ने केही कुराहरू छ कि त्यस्तो?
नर्मली अब थाइरोइड आफैमा ग्रन्थि हो। थाइरोइडको प्रडक्सन बढिसके, थाइरोइड हर्मोनले चाहिने भन्दा कम हर्मोन निकाल्न सके भनेर आफूमा चाहिँ कौतूहलता छ भने पहिला अघि मैले भनेको कुराहरू आफैले एकचोटि चेकलिस्ट गर्नुहोस्। आफूमा त्यस्ता किसिमका लक्षणहरू छ कि छैन है, जस्तो दिशा बढी लाग्ने अथवा कम लाग्ने, वेट बढ्दै जाने अथवा घट्दै जाने, शरीर सुन्निने, कपाल झर्ने, महिनावारीमा गडबडी हुने, बढी जाडो लाग्ने, बढी गर्मी लाग्ने, त्यस्तै गरी आत्तिए जस्तो हुने, हातमा पसिना बढी आउने, यी सबै कुराहरू चाहिँ थाइरोइडसँग सम्बन्धित कुराहरू हुन्। कसैमा धेरै हुनसक्छ, कसैमा थोरै हुनसक्छ, अथवा कसैको घाँटीमा चाहिँ स्वेलिङ भएको जस्तो भान हुनु, घाँटीमा चाहिँ डल्लो पवन भए जस्तो लाग्नु, यस्ता किसिमका समस्याहरू छन् भने त्यसलाई टाइममा नै हामीले चाहिँ स्क्रिन गर्न अति नै आवश्यक हुन्छ। समयमा थाइरोइडको उपचार गऱ्यो भने थाइरोइड आफैमा एउटा ठुलो रोग होइन, थाइरोइडबाट हुन सक्ने सम्भाव्य कम्प्लिकेसन्सहरूको पनि सजिलै रोकथाम गर्न सकिन्छ। तसर्थ आफूलाई थाइरोइड लागेको छ कि छैन भन्ने एउटा कौतूहलता छ भने तपाईँले आफू बस्नुभएको एरियाको नजिकको अस्पतालमा एउटा थाइरोइड सम्बन्धी विशेषज्ञ डाक्टरलाई गएर आफ्नो घाँटीको जाँच एउटा गराउनु होला र थाइरोइड फङ्सन टेस्ट चाहिँ एउटा गराएर हेर्न सक्नुहुन्छ। त्यसमा उहाँहरूले आवश्यक सम्झनु भयो भने घाँटीको भिडियो एक्सरेदेखि लिएर अन्य जाँचहरू पनि थप्नुहुन्छ। होइन त्यसमा जाँच गर्दाखेरि हजुरको थाइरोइडको फङ्सन टेस्ट नर्मल आयो भने, क्लिनिकल एक्जामिनेसनमा थाइरोइड नर्मल आयो भने खासै यसमा त्यति चिन्तित रहिरहनु पर्दैन।
धन्यवाद डाक्टर साहब।
हस्, thank you sir.